के नेपालमा राजतन्त्र फर्किन्छ र जेठ 15 को आन्दोलनपछि राजावादीले चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भन्दै हिँडेका छन् भने राप्रपाका अध्यक्ष झनै खुसी भएर चाहिँ जेठ 15 देखि चाहिँ हाम्रो आन्दोलन जसरी पनि सुरुवात हुन्छ र जसरी पनि हामीले राजतन्त्र नेपालमा ल्याउँछौँ भनेर चाहिँ एकदम खुसी भएका छन् भने राप्रपाका नेता तथा कार्यकर्ता पनि एकदमै आफ्नो परिवारसँगै नै जेठ 15 को आन्दोलनमा जाने भनेर बताइरहेका छन्। के जेठ 15 को आन्दोलनमा राजावादी आउलान् कि नेपालमा राजतन्त्र फर्किला जेठ 15 को आन्दोलनपछि? तपाईलाई के कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह दिनुहोला। र जेठ 15 को आन्दोलनको लागि राप्रपाले सम्पूर्ण कार्यक्रम गर्ने घोषणा गरिसकेको छ र जेठ 15 को आन्दोलन चाहिँ एकदमै व्यापक रूपमा चाहिँ एकदमै ज्यादा भन्छ ज्यादा 10 लाखजना मान्छे सडकमा उतार्ने भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन् भने अब नेकपा एमालेको कार्यक्रममा पनि ज्यादाभन्दा ज्यादा मान्छे उतार्ने भनेर भनेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले। र तपाईलाई के लाग्छ के जेठ 15 को आन्दोलनमा मुठभेड हुने सम्भावना? नेकपा एमालेको र राजावादीको आन्दोलन एकै दिन भएको कारणले चाहिँ झडप हुने स्थिति आएको छ भने केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि झडप हुने भए हिंसा भड्काउने त्यस्तै बयान दिएका छन्। र तपाईलाई के लाग्छ आफ्नो सुझाव सल्लाह दिनुहोला। र जेठ 15 को लागि तयारी चाहिँ अहिले राप्रपाले चाहिँ गरिसकेको छ भनेपछि गाउँ गाउँमा र सहर सहरमा गएर चाहिँ राप्रपाका नेता तथा कार्यकर्ता र अब जेठ 15 को तयारीको लागि बताउँदैछ भने राजावादीले चाहिँ आफ्नो परिवारसँगै जेठ 15 मा चाहिँ आन्दोलन गर्न आउनु भनेर बताएका छन्। अब पहिला एक्लै एक्लै आउँथ्यो भनेपछि अहिले चाहिँ पुरा परिवारलाई नै आन्दोलनमा ल्याएर आउनु भनेर चाहिँ बताएका छन् राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्षले चाहिँ।